गाइज, हामी चाहिँ यहाँ यतै यो लोलाङ हाइट माथितिरको क्याफे हो या रेस्टुरेन्ट हो के हो थाहा छैन, बत्ती बल्न बाँकी रहेछ होइन। यतातिर चाहिँ पुरा यस्तो छ, दामी छ क्या। त्यही साइडमा फेरि जिम पनि रहेछ। ल हेर्नुहोस्, ओहो पिङ पनि रहेछ। नजिकै भएर हामी त यत्तिको उ त्यो गरेर आएको पनि होइन है। देख्न चाहिँ धेरै ताल देखिरहेको थियो। ओहो सुनाइन ल पिङ खेलेर देखाइदियो त। कसो भिडियो बनाइदिन्छु म पनि पिङमै बसेँ। ओहो कस्तो लागिरहेको त, नजिकै भएर हो क्या गाइज होइन। हामी चाहिँ उ त्यो गरेर नआएको, डर लाग्यो। रमाइलो छ। म बसिरहेको साइडमा चाहिँ यस्तो छ। मेरो चाहिँ भिडियो खिचिदिने मान्छे छैन, खिच्यो भने नि हल्ला हल्ला खिच्छ, खिच्नै मन लाग्दैन। के गरौँ के गरौँ भयो। ल हेर्नुहोस्, लोकेसन यही हो। एकजना हल्लिरहेछ, यस्तो ब्युटिफुल छ नि। ल हेर्नुहोस्, के गर्नु, नजिकै भएपछि अलि ढङ्गको कपडा लाएर हिँड्न मन लाग्दैन रहेछ क्या। ल हेर्नु, लाइटिङहरू दामी छ। लोलाङ हाइटबाट अलिकति माथि हो है। बस्नलाई चाहिँ यस्तो यस्तो सिटहरू छ। ल गाई चाहिँ यहाँतिरको मेनु आयो होइन, के के रहेछ म यसमा हेरेर यहाँ भन्छु है त। अनि के चाहिँ मगाउँछु, खास खाना चाहिँ पहिले खाएर आइसक्यो हो। हाम्रो उहाँलाई चाहिँ खुवाउनु पऱ्यो कि। एकछिन न हेरौँ, झमझम गर्छ। जुन चिज खाऊँ भनेर आएको खाने सब सिधेको बेलामा परेछ हुन त, बेलुका बेलुका भइसक्यो। अनि त्यही भएर पनि होला अहिले चाहिँ हामी जाँदैछौँ माथि। अरू केही खुवाइ नखुवाइ नि। लाफिङ चाहिँ कसरी बनाउँछ म देखाउँछु है तपाईँहरूलाई उता माथितिर, यदि भिडियो बनाउन दियो भने। हेर्नु न कस्तो हरियाली छ यो साइड हो क्या, कस्तो दामी देख्छ। तर खासै केही रहेनछ, ठिकै छ। हेरौँ, एउटा टक्कै यो साइडमा छ क्या, के भन्छ अरे, लाफिङ र पानीपुरी पाउँछ, दामी बनाउँछ। मान्छे चाहिँ देखाउँदैन, बोर्ड चाहिँ देखाउँछ त्यहाँ सानो। अब भिडियो बनाउनु दियो भने चाहिँ बनाउँछु, नत्र भने बनाउँदिनँ है। ल हेर्नु, यो चाहिँ लाफिङ। अब यहाँ हाम्रो साउनीजीले बनाउनुहुन्छ, हेर्नु कसरी बनाउँछ त लाफिङ रेसिपी भनौँ न होइन। कहिलेकाहीँ अब टाढो पर्छ कि डेली डेली आउनै भ्याउँदैन मेरो त, कहिले कता कहिले कता दौडिरहेको हुन्छ। आज चाहिँ भिडियो बनाउनै बिर्सेछु अहिले। ल हेर्नु, टक्क ससहरू चिल्ली के के हाल्नुभयो हाल्नुभयो। ओहो हो, यस्तो स्पाइसी लाफिङ के लिन जानुभयो। यो चाहिँ के हो? मछौडा हो यो चाहिँ, मछौडा सोयाबिन मछौडा नि के भन्नु, सोयाबिन दामी दामी सोयाबिन। अब यसको माथि जान्छ नुडल, ए चाउचाउ। अन्त यति धेरै उ गरेर दिँदैन यहाँनिर, अझ के भन्छ अरे बदामहरू पनि हालेर दिन्छ हो, अन्त दिँदैन। बदामको छुट्टै पैसा पे गर्नुपर्छ, सस्तो पनि छ। ल कहिले खाने मन जागेर यतातिरको वरिपरिले पनि हेर्नु भएको छ भने चाहिँ लोलाङ हाइटबाट अलिक माथि आउनुपर्छ। ल हेर्नु, यति गरेपछि भयो। सर्ट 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 काटिरहनु भएको छ। अनि काटिसकेपछि सर्ट लाएर थाप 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 प्लेटमा हालिदिनु भयो। अनि खानालाई रेडी भयो। फेरि प्लान चेन्ज भयो क्या, झोलवाला नखाने रे भन्नुभयो। अनि अलरेडी खाएर मुखमा दाग पनि लागिसक्यो। अनि सुक्खा खाने रे, सुक्खा बनाइदिनु भएको छ। ल हिँड्दा हिँड्दै रात परिसक्यो। यसले चाहिँ के खाएको यो खै, दामी टेस्ट हुँदो रहेछ। जाँदैछौँ अहिले चाहिँ घरतिर। कस्तो काली आएको म पनि तिमी पनि।
हामीले चाहिँ आउँदा आउँदै यहाँ घिउ लियो क्या, कस्तो सबले यो घरमै बनाएको रे, प्योर रे भन्नुहुन्छ, बोतलै दल्यो। आयो घिउ ल्याएछ, घर लगेर देखाउँछ होइन। के गर्नु, रात परिसक्यो, आउँदा आउँदै सुनसान भइसक्यो। जाँदै हो घरतर्फ। कस्तो ब्लर हानेको क्यामेरा। लाइक गाइज, हामीले चाहिँ यो घिउ लिएर आएको क्या, हेर्नु न, यस्तो यो वाला घिउ लिएर आएको। ल हेर्नु, खै भैँसीको भन्छ, सेतो जस्तो त लाग्दैन, पहेँलो पहेँलो छ।
दुधको जस्तै आहा।
गाईको छोड न, के पुरै मोबाइलै छिराइदिने यसरी।
अनि वाटरमेलन
ल हेर्नु, वाटरमेलन पनि लिएर आएँ, के गर्नु के गरौँ के गरौँ लाग्यो।
वाटरमेलन छ।
हेर्नु त, खाइहाल्छ नि।
ल गुलियो होइन, तपाईँले गुलियो जति खायो तल जति मलाई दिएर।
बिचरा कस्तो माया लागेको, खान नपाए जस्तै। आमै नि मेरो चाहनालाई। ल गाइस, यति नै हो होइन, खै किन हो क्यामेरा धमिलो धमिलो आयो। अहिलेको लागि यति नै हो। मेरो लिपस्टिक के के देखिरहेको रहेछ। यही हो, घिउ लिएर आएँ, भर्खर काम गर्न गएको हो, के गर्यो आयो, यही हो। Bye bye, thank you for watching.
bye.